बंगुर पालन नेपाली कृषक परिवारमा एक लोकप्रिय पेसा बन्दै गएको छ। कुनै खास जाति विशेषले मात्र पालन गर्दै आएको यो पेसा अहिले जुनसुकै जात जातिका मानिसले गर्न थालेका छन्। हाल यो पेसाले व्यावसायिक रूप लिन थालिसकेको छ। छोटो अवधि र सानो लगानीमा धेरै मासु उत्पादन हुने व्यवसायमध्ये बंगुर पालन एक हो। बंगुर पालनबाट प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा धेरै फाइदा लिन सकिन्छ। यो थोरै पुँजीबाट छिट्टै प्रतिफल लिन सकिने व्यवसाय हो। छोटो अवधिमा नै धेरै पाठापाठी यानि कि 8देखि 12वटा पाठापाठी पाउने, 6देखि 8 महिनामै 60देखि 90 केजीसम्मको तौल हुने, मासु अन्य पशुको भन्दा बढी पर्ने र स्थानीय खाद्य सामग्रीको उपभोगबाट नै पोसिलो मासु प्राप्त हुने यो व्यवसायको राम्रो पक्ष हो। बंगुरको विकासमा नेपाल सरकारले गरेको अनुसन्धान र प्रयासले यो पेसामा लाग्नेको सङ्ख्या वृद्धि हुँदै फस्टाउन थालेको हो। यसै प्रयासमध्ये कृषि विकास मन्त्रालय अन्तर्गत राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषले प्रोबायोटिक्सको प्रयोगको प्रवर्धनबाट काभ्रे जिल्लाका सीमान्तकृत कृषकहरूको बंगुर पालन व्यवसायको उत्पादकत्व अभिवृद्धिका लागि परियोजना नै सञ्चालन गरेको छ। Agriculture Research and Business Incubation Private लिमिटेडले राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको आर्थिक सहयोगमा यो परियोजना सञ्चालन गरेको हो। यो परियोजना पाँचखाल नगरपालिकाका कृषक समूह र जिल्ला पशु सेवा कार्यालय काभ्रेको सहकारीमा सञ्चालन गरिएको हो। परियोजनामा विशेषतः पाँचखाल नगरपालिकाका महिला, जनजाति, दलित तथा सीमान्तकृत किसानहरूलाई समावेश गरिएको छ। परियोजना सञ्चालन हुनु अगाडि आरम्भ बैठक सञ्चालन गरी सम्पूर्ण कृषकहरूलाई परियोजनाको उद्देश्य तथा कार्यक्रमका बारेमा जानकारी गराइयो।
यहाँ एउटा यो नोटमा यस्तो एउटा हात बनाएको छु, रातो ठुलो हात 5वटा औँलाको, अनि कान्छी औँलालाई 1 नम्बर दिएको छु र यो बुढी औँलालाई मैले 5 नम्बर दिएको छु है। 5वटा औँला एउटा हात पुरा त्यतिखेर हुन्छ, यो हात अथवा यो हात जब चाहिँ यो 5वटा औँला चाहिँ आफ्नो पोजिसनमा बसेको छ होइन। त्यही सम्बन्धी यो हत्केलामा मैले एउटा चाहिँ बङ्गुरलाई राखेँ, मैले एउटा यहाँ बङ्गुरलाई यसरी यो हत्केलामा उभ्याएर राखेँ भने यो 5वटा औँलाले च्याप्प समातेपछि अनि यो बङ्गुरको चाहिँ नि हेर विचार स्याहार सुसार सबै हुने रहेछ।
प्रोबायोटिक्स सहितको आहार व्यवस्थापन, अघि मैले प्रोबायोटिकको बारेमा धेरै भने, त्यो राखेपछि त्यो प्रोबायोटिक्स भन्ने औषधि पनि अहिले त्यसलाई मेडिसिन पनि प्रोबायोटिक्स भन्दा कस्तो एउटा फिड सप्लिमेन्ट जस्तो मलाई जिउलाई स्वस्थ बनाउँछ।
परियोजनाले क्षेत्र छनौट गरिसकेपछि त्यस क्षेत्रमा रहेका बंगुर पालक किसानको सामाजिक, आर्थिक, सांस्कृतिक एवं बंगुर पालन गर्दा आएका विभिन्न पाटाहरूका बारेमा आधारभूत सर्वेक्षण गरियो। काभ्रे जिल्लाका सीमान्तकृत बंगुर पालन किसानको वस्तुस्थितिका बारेमा आधारभूत सर्वेक्षण गरिसकेपछि त्यस क्षेत्रका 120 परिवारलाई छनौट गरी 6 समूहमा विभाजन गरियो। परियोजनाको कार्यक्रम अनुसार नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले सिफारिस गरी उपलब्ध गराएको बंगुरका उन्नत नस्ल भएका पाठापाठी भएको एक स्रोत केन्द्र स्थापना गरियो। परियोजनाको प्रमुख उद्देश्य अनुरूप प्रोबायोटिक्सको प्रयोगबाट हुने असर सम्बन्धीको अध्ययन कार्य यसै स्रोत केन्द्रमा गरियो। अध्ययनबाट प्राप्त नतिजाले बंगुरलाई दैनिक रूपमा प्रोबायोटिक्स खुवाउँदा तौलमा वृद्धि भएको, निरोगी भएको, प्रजनन शक्तिमा वृद्धि भएको पाइयो।
अलिकति 20, 100, 200 रुपियाँको कति पर्छ, धेरै पनि पर्दैन त्यो बियोसा, त्यो खुवाउँदाखेरि त्यस्तो राम्रो असर देखिन्छ र फाइदा भनौँ न एउटा 40 किलो मात्रै सधैँ हुन्थ्यो 5 महिनामा अथवा उसमा 6 महिना भने अहिले 60-80 किलो भयो भने धेरै फाइदा भयो नि त। त्यो फाइदा होस् भनेर यही एउटा तपाईँलाई जानकारी गराउन र भोलिपल्टदेखि तपाईँले यहाँको यो लाँदाखेरि कस्तो फाइदा छ भनेर गर्नुहोस् र फाइदा लिनुहोस् भनेर यो प्रोजेक्ट आएको हो।
अध्ययनबाट प्राप्त नतिजालाई परियोजनामा आबद्ध कृषक समूह, राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषका सदस्य सचिव तथा अन्य पदाधिकारी, जिल्ला बंगुर व्यवसाय सङ्घ काभ्रेका अध्यक्ष तथा अन्य पदाधिकारी, जिल्ला पशु सेवा कार्यालय काभ्रेका प्रमुख तथा अन्य प्राविधिक कर्मचारी तथा प्रोबायोटिक्सको उत्पादनकर्ता डेनिस कम्पनी बियोसा डेनमार्क तथा बियोसा नेपालका प्रतिनिधिहरू समक्ष प्रस्तुत गरियो।
यहाँ हेरिराख्नु भएको छ प्रोबायोटिक, मेरो कामै त्यसमा रिसर्च अनुसन्धान गरिराख्ने हो। प्रोबायोटिक भनेको राम्रो जीवाणु भन्नाले हामीलाई खालि मात्रै रोग फैलाउने जीवाणु हुँदैन। हामी जताततै धेरै जीवाणुहरू छन् जो कि हामीलाई, हाम्रो हेल्थलाई, हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ।
त्यसपछि समूहमा रहेका सीमान्तकृत बङ्गुर पालन किसानहरूलाई Agriculture Research and Business Incubation Private लिमिटेडका विज्ञहरूले बङ्गुर पालन सम्बन्धी तालिम प्रदान गरे।
नेपालकै सबभन्दा राम्रो विदेशबाट ल्याएको वीर्य राखेर त्यसको पाठापाठी उहाँलाई दिएका छौँ। त्यसको पाठापाठी उहाँले चाहिँ अहिले उत्पादन गर्दै हुनुहुन्छ भनेपछि उहाँ कहाँ जात अहिले राम्रै छ, राम्रो छ।
तालिममा विज्ञहरूले बङ्गुर पालन गर्दा अपनाउनु पर्ने समूह गतिशीलता, खोर व्यवस्थापन, प्रोबायोटिक्स सहितको आहार व्यवस्थापन, जातको छनौट, भ्याक्सिनेसनदेखि बजारीकरणका बारेमा जानकारी गराएका थिए।
त्यसलाई खोर पनि कस्तो अलिकति फराक, अलिअलि त्यसलाई यसो हिँड्न ओर्न पनि हुने खालको क्या, जस्तै अब माइली बहिनीको अथवा अरूको यस्तो बनाउनुहोस् भने होइन, उहाँले त्यत्रो चाहिँ खर्च गरेर बनाएको छ। र भए पनि तपाईँले देख्नु त भएको छ नि त, बङ्गुर कसरी त्यही त्यसैको माउको ल्याएको न हो, त्यो पाठापाठीलाई त्यस्तै चाहिने हो नि हुन त होइन। तर त्यति नभए पनि कमसेकम यसो घुम्ने ओर्ने अलिक सफा सुग्घर त गर्न सक्थ्यो नि।
बङ्गुर पालन किसानलाई व्यावसायिक रूपमा बङ्गुर पालनको बारेमा जानकारी गराइसकेपछि स्रोत केन्द्रमा हुर्केका बङ्गुरका उन्नत नस्ल भएका पाठापाठीहरू स्थानीय तालिम प्राप्त 120 बङ्गुर पालन किसानहरूले सहुलियत दरमा खरिद गरी व्यावसायिक रूपमा बङ्गुर पालन सुरु गरे। उन्नत जातका बङ्गुरको पाठापाठी खरिद गरेका स्थानीय तालिम प्राप्त सीमान्तकृत किसानहरूलाई परियोजनाले आधुनिक खोर निर्माण तथा सुधारका लागि आर्थिक तथा प्राविधिक रूपमा सहयोग गर्यो। विज्ञहरूले प्राविधिक जानकारी कृषकहरूको घर दैलोमै गएर बताएका थिए। कार्यक्रम अनुसार परियोजनाको आन्तरिक र संयुक्त अनुगमन गरियो। संयुक्त अनुगमन राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषका पदाधिकारी तथा परियोजनाका विज्ञद्वारा गरियो। परियोजना अन्तर्गतका प्रमुख कार्यहरू सम्पन्न भएपछि आयोजना अन्तिम सर्वेक्षण कार्य गरियो। जसअनुसार कृषकहरूको ज्ञान तथा सिप वृद्धि हुनुका साथै कृषकहरूले 9080 रुपैयाँ थप आम्दानी गर्न सफल भएको पाइयो। परियोजनाबाट सिकेको ज्ञान र सिपका कारण व्यवसायमा परिवर्तन भई आम्दानी गर्न सफल भएको बताउनुहुन्छ स्थानीय बङ्गुर पालक किसान ठुलीकान्छी मिजार।
बङ्गुर चाहिँ मैले धेरै अगाडिदेखि नै पालेँ, 20-22 वर्ष अगाडिदेखि नै। अब यति राम्रो यहाँ तालिम लिए जस्तो भएको थिएन। अहिले तालिम लिएर पालिकन चाहिँ अब पहिला पहिला एक वर्ष नै पाल्ने हो हामी। भक्तपुरबाट धेरै ल्याउँथ्यौँ पाठा, भक्तपुरको फर्मबाट ल्याउने हो म पाठा जहिले नि, दुईवटा तिनवटा उहाँबाट, अनि यता कालिन्जोरबाट पाठा ल्याएर पाल्ने गरेको थियो। यहाँबाट लगेको पाठा हाम्रा 23 जना छौँ हाम्रा साथीहरू ग्रुप, एक दुईजनाको मात्रै बिग्रिएको हो, नत्र सबैको राम्रो भएको हो। मेरो पनि साथीहरूको भन्दा जे होस् राम्रै भएको थियो।
पहिला पहिला कसरी पाल्नुहुन्थ्यो अनि यो अहिले यो चाहिँ तालिमपछि कसरी पाल्न थाल्नुभयो?
पहिला पहिला खुवाउने त त्यही हो सर, तालिम लिएपछि यहाँबाट लगेको त्यो औषधिहरू खुवाइयो बेहोसा।
बिएसआ।
अनि त्यस पछाडि सुई लगाउने काम डाक्टर साहब आफै गएर सिकाउनु भयो। अब त्यो चाहिँ डाक्टरै बोलाउनु पर्थ्यो जहिले पनि। अहिले हामी 3जना बहिनीहरू, 2जना बहिनीहरू म सँगसँगै हामी बङ्गुरलाई सुई लगाउने हो भने आफै गर्छौँ। सरले एक दिनभरि सँगै त्यहाँ भए जति हाम्रो ग्रुपकालाई लगाइदिनु भयो अनि सिकाउनु भयो उहाँले। लुताको अनि यो अरू अरू सुईहरू हामी औषधि किनेर लगेर आफै लगाउँछौँ।
ठुलीकान्छी मिजार मात्र होइन, स्थानीय बङ्गुर पालक व्यवसायीहरू निरबहादुर लामा, कुमार विक र यज्ञबहादुर दर्जी पनि बङ्गुर पालनमा बियोसा प्रयोगबाट धेरै लाभ लिन सफल भएको बताउनुहुन्छ।
बङ्गुर पालन पहिले हामी आजभन्दा 5-10 वर्ष अगाडि नै एउटा घरायसी रूपमा चाहिँ 8-10 वटा 8-10 वटा पाल्दै आइरहेको थियो पहिलेदेखि नै।
अनि अहिले चाहिँ
अहिले चाहिँ हामी चाहिँ के कस्तो भने यहाँ जब यो जुन एउटा प्रोजेक्टमा आबद्ध भयो त्यसपछि यहाँबाट हामीले तालिमहरू लियौँ। त्यसपछि तालिमहरू लिइसकेपछि बङ्गुर पालनलाई चाहिँ अलिअलि हचौतालमा पालेर नहुने रहेछ, यसको खोर व्यवस्थापन गर्नुपर्ने रहेछ, औषधिको पनि व्यवस्थापन गर्नुपर्ने रहेछ, सुईहरूको व्यवस्थापन गर्नुपर्ने रहेछ भनेर मैले एउटा सानो एउटा चाहिँ 4वटा खोर बनाएँ। 4वटा खोरमा चाहिँ एकै ठाउँमा धेरै हाल्दाखेरि नबढ्ने रहेछ, उहाँहरूले सिकाउनु भयो। त्यसपछि मैले एउटा खोरमा 4-4वटा हुँदाखेरि 16वटा पालिरहेको छु।
अनि के के परिवर्तन भएको छ पहिला पहिलाको?
अब त्यसमा परिवर्तन भनेको बङ्गुरलाई पनि तपाईँको अलिकति दैनिक रूपमा चाहिँ पानीको व्यवस्थापन गर्दा चाहिँ सरसफाइ नहुनु पर्ने, फोहोरमा राख्न नहुने, हिलोमा राख्न नहुने रहेछ। अनि त्यसपछि चाहिँ एउटा के भन्छ त्यो जुन भिटामिनहरू पनि बियोसहरू पनि खुवाउँदाखेरि हल्का पहिलेको भन्दा अलिकति बढ्ने नै भन्नेको महसुस भयो।
खोर बनाएर पाल्नुपर्छ हैन, राम्रो उन्नत जातको पाठापाठी चाहिन्छ, त्यसलाई बेलामा उपचार गर्नुपर्छ, खानपान राम्रो चाहियो, खोर राम्रो चाहियो, त्यसलाई मेन कुरो चाहिँ उन्नत जातको चाहियो के।
खानपान राम्रो, सरसफाइ, बियोसा नि
बियोसा पनि खुवाउनुपर्छ,
त्यो खुवाए के हुन्छ?
त्यो खुवाएपछि मासु कसिलो हुन्छ, वेट धेरै आउँछ।
बियोसाले राम्रो गरेको देखिएको छ। अब जस्तै अब बङ्गुरहरूलाई अब उनीहरूलाई आवश्यक प्रोटिनको लागि बियोसाले काम गर्दो रहेछ। अब यदि बियोसा नहुँदाखेरि पनि त अब अरू क्याल्सियमहरू, मिनरल मिक्सरहरू हैन, एग्रोमेन्ट फोर्टहरू यी चाहिँ ल्याएर मिसाएर खुवाउने गरिएको थियो। जब बियोसा दिएपछि बियोसाले चाहिँ उनीहरूको शारीरिक वृद्धिमा काम गरेको देखिन्छ।
परियोजनाको सम्पूर्ण कार्यक्रमका बारेमा सार्वजनिक स्थलमा स्थानीय जनप्रतिनिधि, स्थानीय कृषक, जिल्ला पशु सेवा कार्यालय काभ्रेका प्रतिनिधि लगायतका व्यक्तिहरूलाई भेला गराएको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा उपस्थित प्रतिनिधिहरूले परियोजना अन्तर्गत भएका क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषलाई धन्यवाद प्रदान गरे। परियोजना अन्तर्गतको अन्तिम कार्य अन्तर्गत अन्तिम नतिजा आदान प्रदान गोष्ठी जिल्ला पशु सेवा कार्यालय काभ्रेको सभाकक्षमा सम्पन्न भयो। गोष्ठीमा कृषि, भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयका प्रतिनिधि, सहसचिव डाक्टर केशव प्रेमी, जिल्ला पशु सेवा कार्यालय काभ्रेका प्राविधिक कर्मचारी, स्थानीय निकायका प्रतिनिधिहरू, कृषक, व्यवसायी, सञ्चारकर्मी लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
बङ्गुरको मासुको प्रवर्धनको लागि चाहिँ कसरी यो बढी उत्पादकत्व लिन सकिन्छ त सस्तो चाहिँ र सस्तो व्यवस्थापनमा भनेर नाडेफले यो बायोसा भन्ने एउटा चाहिँ प्रडक्ट मार्फत नाडेफ मार्फत यो बायोसा भन्ने प्रडक्टको चाहिँ अनुसन्धान गरिकन एउटा प्रोग्राम यहाँ आयो र त्यसमा नेपाल सरकार र जिल्ला पशु सेवा कार्यालयले कोअर्डिनेसन समन्वय गर्यो र फार्मको छनौटको क्रममा माइली दनुवार यो ज्योति बङ्गुर फार्म भनेर पाँचखालमा छ, जसमा माइली दनुवार त्यसको प्रोपाइटर हुनुहुन्छ। उहाँको फार्ममा समन्वय गरेर खास गरी बङ्गुरको मासुको साथसाथै उनलाई दुईवटा कुरा हामीले हेरेको थियौँ। एउटा कुरा बङ्गुरको पाठापाठीको स्रोत केन्द्र रूपमा विकास गर्नको लागि कसरी लान सकिन्छ र त्यसको चाहिँ उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्ने कुरामा एउटा हेरियो र बायोसा प्रयोग गरेर कम लागतमा धेरै उत्पादन कसरी लिन्छ त्यो एउटा हेरियो भने दोस्रो कुरा उनलाई त्यो यो उनीबाट उत्पादित मासु चाहिँ काठमाडौँको बजारमा कसरी लिङ्क गर्न सकिन्छ त, काठमाडौँ बजारसँग कसरी समन्वय जोड्न सकिन्छ र बङ्गुरको काभ्रेमा जिल्लामा उत्पादित बङ्गुरहरू काभ्रेमा काठमाडौँमा लगेर कसरी बढीभन्दा बढी उपभोक्ताको समक्ष पुर्याउन सकिन्छ भनेर दुईवटा कुरामा समन्वय गर्नलाई माइली दनुवारलाई को जो ज्योति बङ्गुर फार्म हो उसको फार्मको नाउँ उहाँको नाउँ उहाँ त्यसमा सिलेक्सन गऱ्यौँ र हामीले यो पहिलो चरणमा यो अहिले कार्यक्रम करिब करिब यो सकिन लागेको छ र साँच्चै उत्पादक उहाँसँग हामीले कम्पेरिटिभली दुईवटा फार्ममा कन्ट्रोल पनि राख्यौँ र व्यवसायको प्रयोग पनि गऱ्यौँ। त्यो प्रयोग गर्दा राम्रो उत्पादन आएको छ र माइली पनि माइली आफ्नैको शब्दबाट तपाईँले सुन्न सक्नुहुन्छ त्यो उत्पादन राम्रो छ र यसले चाहिँ वास्तवमा हामीले छोटो समयमा कम लगानीमा बढी फाइदा दिनेछ भन्ने कुरो यो काभ्रे जिल्लाका बङ्गुर पालक किसानमा एउटा राम्रो सन्देश गएको छ। यो अहिले नेपाल सरकारले यसलाई अब कसरी आफ्नो प्रोग्राममा पनि इन्डोर्स गर्ने, कसरी भित्र्याउने र अरू बङ्गुर पालक किसानमा पनि लैजाने भन्ने कुराहरूमा लागिरहेको छ। हजुर,
बङ्गुरले धेरै फाइदा लिन्छ। अनि अब बियोसाबाट चाहिँ धेरै फाइदा भएको छ, किनभने बियोसामा चाहिँ तपाईँको यो बङ्गुरले रोग नलाग्दो रहेछ, अनि बोसो कम हुँदो रहेछ, मासु कसिलो हुँदो रहेछ कि थोरै समयमा चाहिँ धेरै उत्पादन लिन सक्ने यो बियोसाबाट चाहिँ एउटा यो कुरा हामीले देख्यौँ। आइरन सुईको कमीले चाहिँ पाठापाठी मर्छ, खोरेत अनि स्वयं फिभर अब बङ्गुरलाई लगाइदियो भने आफू पनि सुरक्षित भयो, बङ्गुर पनि सुरक्षित भयो होइन। अनि त्यसकारण त्यो कुराहरू चाहिँ हामी भ्याक्सिन लाउने कुराहरू चाहिँ सबै जानिराख्नु पर्ने रहेछ कि किसानले। अनि यो कुरा चाहिँ नेपाल सरकारले खोजी खोजी किसानहरूको लागि चाहिँ तालिम दिन अति आवश्यकता देख्छु मैले चाहिँ।
एनिमल बियोसा भनेको के रहेछ, कस्तो लाग्यो तपाईँलाई?
अब त्यो खुवाउँदा वेट पनि बढ्ने अनि जस खँदिलो मासु पनि लाग्ने अनि त्यो बोसो कम हुने, त्यही हो।
प्रोबायोटिक सहितको आहाराको व्यवस्थापनले बङ्गुरको तौल बढ्ने, बङ्गुर निरोगी हुनेदेखि विभिन्न फाइदाका बारेमा जानकारी पाएपछि स्थानीय बङ्गुर पालन किसानहरूले अहिले प्रोबायोटिक्सको प्रयोग गरी व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आइरहेका छन्।
परम्परागत रूपमा पालन गरेको विधिलाई छाडेर उनीहरू प्राविधिक र विज्ञको सरसल्लाह अनुसार आधुनिक खोर निर्माण गरी विभिन्न प्रविधिको प्रयोग गर्दै व्यावसायिक रूपमा आम्दानी लिन सफल भएका छन्।
पहिला चाहिँ पालेको थिइनँ होइन। अनि त्यहाँबाट यहाँ सरहरू जानुभयो, अनि मालदीले मलाई फोन गर्नुभयो, अनि यसरी बङ्गुरको कार्यक्रम आउँदैछ, तपाईँहरूको गाउँमा 20 जनाको समूह बनाउनु भयो भने अनि आउँछ, यहाँ तालिम दिनुहुन्छ भनेर उहाँहरूले भनेपछि चाहिँ अनि मैले चाहिँ अनि हुन्छ नि त हुन्छ, त्यसो भए मलाई पनि पाल्न रहर छ, अब म नि हेरौँ भनेर चाहिँ भनेँ। अनि त्यहाँबाट उहाँहरूको कुरा सुनेर अनि त्यो तालिम लिएपछि अनि मैले पनि पाल्ने निर्णय गरेँ। अनि निर्णय गरेपछि चाहिँ अनि घरमा सल्लाह गरेँ। अनि सल्लाह गरेपछि चाहिँ हुन्छ भनेर अनि हाम्रो श्रीमान श्रीमती नै यहाँ हेर्न आयौँ माइली दिदीको फर्म एक दिन है। अनि यहाँ हेरिसकेपछि उत्साह लागेर आएछ मेरो श्रीमानलाई चाहिँ। अनि त्यहाँबाट गएर ल ल अब हामी पाल्ने भन्यो। अनिखेर यहाँबाट समूहबाट एउटा दिनुभयो उहाँहरूले। अनि दिइसकेपछि अनि मैले आफैले पनि लिएर गएँ एउटा। अनि लिएर गइसकेपछि चाहिँ पहिला चाहिँ अनि होइन पछि मैले एउटा होइन दुईवटा लिएर गएँ, तिनवटा पालेँ मैले एकैचोटि, तिनवटा पालेँ। अनि त्यसपछि चाहिँ पहिला त्योभन्दा अगाडि चाहिँ हामी विदेश जाने, मेरो श्रीमानलाई विदेश पठाउने भन्ने मैले योजना बनाएको थिएँ। होइन होइन अब बङ्गुर पाल्ने, अब बङ्गुर पालेर हेरौँ कस्तो हुँदो रहेछ, राम्रै भयो भने चाहिँ नजाने, राम्रो भएन भने चाहिँ अनि जाने भन्ने निर्णय गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ अनि पाल्यौँ हामीले, राम्रै भयो। अनि माइली दिदीले नै मान्छे लिएर जानुभयो। अनि मैले चाहिँ 6-7 महिना पालिसकेपछि अनि दसैँभन्दा अगाडि नै अनिखेर यो फागुनमा लगेको, अनिखेर मैले चाहिँ बेचेँ। अनि 60,000 आयो। त्यहाँबाट चाहिँ अनिखेर अहिले पछि फेरि त्यो लगत्तै हालेर अहिले मैले बेचेको 1 महिना अगाडि भयो, योभन्दा 1 महिना अगाडि मैले बेचेको। अनि अहिले फेरि हालिसकेँ, अहिले एउटा लगेछु, भरे दुईवटा लाने भन्ने विचारमा छ।
कतिले मासु उत्पादनको लागि र कतिले पाठापाठी जन्माएर बिक्री गर्ने उद्देश्यका साथ बङ्गुर पालन व्यवसायलाई विस्तार गरेका छन्। यसरी सीमान्तकृत किसानहरूको व्यावसायिक रूपमा बङ्गुर पालन गरी आय आर्जन वृद्धि गराउन राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको आर्थिक सहयोगमा Agriculture Research and Business Incubation Private लिमिटेडले सञ्चालन गरेको परियोजनापछि पनि यस क्षेत्रका बङ्गुर पालन किसानहरूले व्यवसायलाई निरन्तरता दिँदै लाने विश्वास लिएको छ।
अहिले मैले चाहिँ 3-4 दिन भयो 13वटा पालेको थिएँ, 10वटा 11वटा चाहिँ बेचेँ, अरू दुईवटा चाहिँ छ।
कसरी लग्नु भयो यहाँबाट स्रोत केन्द्रबाट?
यहाँबाट यहाँ चाहिँ अब त्यही अब सरहरूले भनेअनुसारै तालिम लिएर माइली दिदीको मार्फतबाट थाहा पाएर तालिम लिएर अनि समूह बनाएर लगेर पालेको।
परियोजनामा संलग्न नभएका अन्य किसानहरू पनि अहिले बङ्गुर पालनप्रति आकर्षित भई व्यावसायिक रूपमा बङ्गुर पालन गरी आय आर्जन गर्न सफल भएका छन्।